कञ्चनपुरमा प्रदेश गौरवका आयोजनाका सडक अल्पत्र परेका छन्। बेलौरी कलुवापुर नायल बुडर सडक खण्ड र बङ्क पोहरिया दोमिला सडक खण्ड अल्पत्र परेका छन्। उक्त निर्माण जिम्मा लिने कम्पनी सन्तोषी थेगिम जेबी धनगढी कैलालीले 2077 साल साउनमा ठेक्का लिएर 2080 साल असारमा सम्पन्न गर्नुपर्ने भए पनि एक वर्ष बितिसक्दा समेत उक्त कम्पनीले करिब 35% मात्रै भौतिक प्रगति गरेको पूर्वाधार विकास कार्यालयको रेकर्डमा छ। यो ढिला सुस्ती किन हुँदैछ र ढिला सुस्तीले जनतामा कस्तो समस्या परेको छ, स्थानीय उपभोक्ता, स्थानीय जनप्रतिनिधिको विचार र यो ठेकेदार कम्पनीका प्रतिनिधि नारायण कडेल र भौतिक पूर्वाधार विकास कार्यालय कञ्चनपुरका कार्यालय प्रमुख योगेन्द्र अधिकारीसँग बुझ्ने प्रयत्न गर्नेछौँ।
म यो बाटोमा अटो चलाउन लागेको 1.5-2 वर्ष भयो। यो बाटो पिच हुने सुनेको लगभग लगभग 10 वर्ष भयो, अहिलेसम्म भएको छैन। धेरै अप्ठ्यारो छ। यहाँ हिँड्ने पैदल यात्रुलाई पनि यो धुवाँ धुलोले साह्रै अप्ठ्यारो गरेको छ। यो बाटो नबनेर हामीहरूले साह्रै दुःख पाएको छ।
एक खर त्यो फिलिङ गर्यो, छाडिदियो हजुर। अहिले पनि बन्द नै भन्छन्।
कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क नाइलबुरो सडक खण्ड अल्पत्र परेको छ। लामो समयदेखि ठेकेदारको लापरवाहीका कारण अनि पूर्वाधार विकास कार्यालयको गैर जिम्मेवारीका कारण त्यो कार्य अगाडि बढेको छैन। पटक पटक प्रदेश सरकारले, सङ्घीय सरकारले बजेट विनियोजन गर्ने अनि कालोपत्रै हुन्छ भनेर जनतालाई हामीले गएर त्यहाँ सबै भनौँ न टोली गएर आश्वासन दिनुपर्ने, तर के भइदिने भने तपाईँको त्यहाँ काम नहुने, त्यहाँका जनताहरूको जो धुलाम्य सडक छ। अब बङ्क नाइलबुरो सडक खण्ड एउटा यो कृष्णपुर वडा नम्बर 1, 2, 3 सँगै लालझाडी 5 को एउटा गौरवको सडक हो। यसले कृष्णपुरको एउटा विकासको फड्कोलाई अगाडि बढाउँछ। त्यस कारणले गर्दा पूर्वाधार विकास कार्यालयले जो ठेकेदार ग्रुप छ, जो सन्तोषी थेगिम छ, त्यो थेगिमलाई चाँडोभन्दा चाँडो कारवाहीका प्रक्रियालाई अगाडि बढ्नुपर्छ। जन दबाब पनि आएको छ। त्यहाँका स्थानीयहरूले पटक पटक वडा कार्यालयमा उजुरी दिनुभएको छ, वडा कार्यालयमा रिपोर्ट दिनुभएको छ, हामी त्यहाँका गाडी घोडा साधनहरू पनि रोक्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरू मिडिया मार्फत पनि त्यसको एकदम सत्य तथ्य रिपोर्ट तयार गरी जो सन्तोषी थेगिमले जो बदमासी गरिरहेको छ र पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जसरी त्यसलाई अहिलेसम्म कारवाही गरिरहेको छैन, त्यसका निमित्त म वडा नम्बर 2 को अध्यक्ष भएको नाताले यहाँको जनप्रतिनिधिको अथवा यहाँको सबै जनताको आवाजहरू म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु र त्यसको ठेक्का तोडेर नयाँ ठेक्का प्रक्रिया मात्र अगाडि नबढिन्जेलसम्म यो जो 5-7 वर्षदेखि जो यो ठेक्का प्रक्रिया भएर पनि यो काम हुन सकिरहेको छैन, यो अल्पत्र पर्ने छ। यसका निमित्त जनदबाब र जनताहरू सडकमा आउनुपर्ने, जनताहरूले पूर्वाधार कार्यालय हेर्नुपर्ने, जनताहरूले ठेकेदारको कार्यालय हेर्नुपर्ने अवस्था पनि आउन सक्छ।
तपाईँहरूको काम किन बढिरहेको छैन सर? के भएको छ, कहाँ पुगेको छ?
सर, ग्राभेलको काम त त्यो कृष्णपुर एरियाको कम्प्लिट छ सर।
हजुर।
त्यो पार्ट बङ्क परियाको जुन 7 किलोमिटर हो नि सर।
हजुर हजुर।
त्यसको 4 किलोमिटर त त्यो निगाली 1 नम्बर वडा कार्यालयको कलभर्टसम्म भनौँ नि सर।
हजुर।
त्यहाँसम्म चाहिँ 4 किलोमिटर गत साल नै कम्प्लिट थियो। यो साल चाहिँ हामीले त्यहाँदेखि अगाडि 3 किलोमिटर कोदाल पुलको ब्रिज एप्रोच बाहेक त्यो बाहेकको सबै कम्प्लिट गरेका छौँ होइन सर।
हजुर। ए हजुर।
अनि उतापट्टिको पार्ट पनि कृष्णपुरमा पर्ने 2100 मिटर त्यो बेलदारी खोलाबारी कलुवापुर दोमिलावाला प्याकेजको पनि त्यो पनि कम्प्लिट छ सर।
हजुर।
ग्राभेल करिब करिब कृष्णपुरमा कम्प्लिट नै छ, दुइटै प्याकेजको सर। उसको पनि छ कम्प्लिट भएको, यसको पनि कम्प्लिट छ सब बेसको काम चाहिँ।
ए यो बेस
यो आर्थिक वर्षमा सिद्धिएको हो सर यिनीहरू चाहिँ दुइटै सब बेसको चाहिँ।
हजुर।
उतापट्टिको पार्टमा हाम्रो 3 किलोमिटर सब बेस बाँकी हो सर।
हजुर, कृष्णपुर त्यो बङ्कतिर?
कलुवापुर दोमिला सेक्सनवाला अर्को प्याकेज जुन छ नि सर।
ए। त्यो भयो। अनि यो तपाईँको त पिचै गर्ने काम हो नि होइन? पिच गर्नुपर्ने, म्याद पनि सकिएको हो नि?
म्याद त म्याद थपको प्रोसेसमा छ सर। यो रेगुलर म्याद चाहिँ सिद्धिया हो सर। यो म्याद थप लिएका छैनौँ हामी, पहिलोचोटि म्याद थप लिँदैछौँ होइन सर।
हजुर।
रेगुलर म्याद सिद्धिएको हो, म्याद थपको प्रोसेसमा छ। पिचको कुरोमा के छ भने सर, हाम्रो प्लानिङ चाहिँ कलुवापुरको त्यो 3 किलोमिटर जुन दक्षिणतिरको छ नि सर।
हजुर।
पहिला त्यो 3 किलोमिटरलाई चाहिँ कम्प्लिट गरेर अनि जति सकिन्छ यता बङ्क परियाको जे जति सकिन्छ त्यसलाई चाहिँ यता बङ्कतिरबाट रोजी स्कुलभन्दा माथितिरबाट सुरु गर्ने भन्ने चाहिँ एउटा प्लानिङ हो होइन सर।
हजुर। ए ए तपाईँको त्यो प्लानिङ हो।
अब अलिकता अब उतापट्टिको उस पार्टमा त बेस पनि हालिसकिएको छ सर, उसमा कल्लापुर उसमा चाहिँ तल 700-800 मिटर।
हो हो। यो स्थानीयहरूले के भन्दैछन् भने, अब जनप्रतिनिधि भनौँ, स्थानीय उपभोक्ताहरू के भन्दैछन् भने यो कम्पनी त एकदम बर्बाद रहेछ, यसले पुल यस्तै गर्यो, बाटो यस्तै गर्यो, अहिले पनि यो अब असारभित्र चाहिँ अब भएको पैसा लिनका
हजुर सर, हजुर
लागि यो चाहिँ बहानाबाजी गरिराखेका हुन्, यिनले चाहिँ यहाँ बेस सेस यो गिटी सिटी फाल्ने काम, त्यसपछि यहाँ आउँदैनन्, अर्को साल मात्रै आउँछन् भन्ने छ क्या स्थानीयको।
हजुर। नै त्यस्तो होइन सर। त्यस्तो के छ भने सर, एउटा कुरो अब मैले सरलाई भन्दाखेरि विश्वास लाग्ला नलाग्ला होइन, हाम्रै आफ्नो लगानी फस्ने हो सर। त्यसमा के हो भने जस्तो पोहोर साल हामीले बेस ल्याएर हाल्यौँ, एक साइडको बेस अब 14-15 लाखको बेस हामीले उसबाटै अनमोलबाट किनेर लिएर हालेका थियौँ नि सर, कल्लुवापुरको एक साइड होइन।
हजुर हजुर।
आखिरी हामीले त्यसलाई जबसम्म माथिबाट प्राइमिङले छोप्दैनौँ तबसम्म हामीले बेसको भुक्तानी पाउँदैनौँ होइन सर।
हो।
अनि यदि अहिले जुन हालेका छौँ त्यसलाई पनि हामीले कभर गर्न सकेनौँ, छोप्न सकेनौँ भने त्यसको पनि भुक्तानी पाउँदैनौँ, कम्पनीको पैसा लगानी फस्ने हो झनै होइन। र हामीलाई आफ्नै हिसाबले पनि के छ भने त्यसलाई सिद्धाउन पायो भने माथितिरको उत्तरतिरको काम एकहोरो एउटै प्याकेज जस्तो सर्लक्क दुईवटा प्याकेजको काम एउटैमा जोडिएको जस्तो पनि हुन्छ।
हजुर।
तलको एटलिस्ट बजार एरिया त्यो पब्लिक बढी भएको ऊ चाहिँ सिद्धिन्छ। त्यसलाई त्यो 3 किलोमिटरलाई चाहिँ जसरी भए पनि कम्प्लिट गरेर यसलाई चाहिँ बङ्ग परियाको जे जति सकिन्छ सर। अब यति नै भन्ने ठ्याक्कै ऊ त छैन यताको उसमा होइन सर, हकमा जे जति सकिन्छ त्यति चाहिँ यताको चाहिँ जिरोबाट माथि तानिदिने, अब रोजी स्कुलभन्दा माथिबाट तानिदिने भन्ने हो। अब अलिकता हामीबाट ढिलो भएको छ सर, नभएको होइन होइन। अब यति बेला चाहिँ हामीले जनार्दन पिच गरे हुनुपर्थ्यो।
हजुर
अब हामीले बेस हालेर फेरि पनि पिचको लाई एट्याक गर्न नसक्नुको उसमा चाहिँ के छ भने अब ठेकेदार साहबहरू चाहिँ बिटुमिनहरूको म्यानेज गर्दैछु गर्दैछु भन्दै हुनुहुन्छ उहाँहरू।
हजुर।
अब यो हप्ताभित्र चाहिँ जसरी भए पनि सबै चिज म्यानेज हुन्छ भन्नुभएको छ। त्यो भयो भने यो हप्ता दिनभित्रमा हामी उता पहिला
जो तपाईँले योपालि चाहिँ पिच गर्नुहुन्छ त्यहाँ होइन त, कल्लापुरको कम्प्लिट हुन्छ, रोजीदेखि माथि अगाडि बढाउनुहुन्छ।
बढाउने हाम्रो प्लानिङ चाहिँ के छ भने पल्लापुरको त कम्प्लिट गर्छौँ नै सर होइन सर। त्यसपछि अब समय र यो उसले कस्तो उठिन्छ होइन सर, यताको उसमा चाहिँ जे जति सकिन्छ होइन सर, बङ्गभन्दा माथि जे जति सकिन्छ त्यसलाई चाहिँ एट्याक गर्ने ऊ चाहिँ प्लान चाहिँ सोच छ सर।
हजुर हजुर
अब मेन कुरो यसमा के छ भने सर, एउटा कुरो अब मैले पनि सरलाई भन्नै पर्छ, म एउटा काम गर्ने मान्छे होइन सर।
हजुर
माल मेटेरियल पाइयो भने अहिले पनि हामीले काम गऱ्यो भने त्यो काम सिद्धाउनलाई उता 3 किलोमिटर आएर यता 1-1.5 किलोमिटर पिच गर्नलाई समय छ हामीसँग, नभएको होइन।
हजुर।
तर के भने अबको एक हप्ता 10 दिनमा पनि हामीले काम सुरु गर्न सकेनौँ भने अनि चाहिँ हामी पछाडि पर्न सक्छौँ। त्यो चाहिँ एउटा कुरो मैले सरलाई भन्नै पर्छ फेरि, किनभने नत्र भने यसो भनेर फेरि भएन भन्ने कुरो पनि होला होइन सर भोलि।
त्यही त, अब तपाईँहरू त अहिलेसम्म सुतिराख्नु भएको छ, कामै भएको छैन, अगाडि गरिहाल्नु पर्ने चैत वैशाखमा।
त्यही त सर, अब मेन कुरो के भने अब यो अहिलेको चाहिँ जुन एउटा मन्दी जुन चलेको छ सबै ठेकेदार साहबहरूलाई सबैलाई आर्थिक जुन एउटा ऊ छ सर सङ्कट, त्यसैको ऊ चाहिँ सबैलाई परेको छ। त्यसै चाहिँ सबैजना उसमा छन् मतलब सर।
हाम्रो कलवापुर बेलौरी सडकको प्रदेश गौरवको आयोजनाको कलवापुरदेखि दक्षिणको खण्डमा यस वर्ष हाम्रो कालोपत्रे गर्ने लक्ष्य रहेको छ।
हजुर।
कलवापुरभन्दा माथितिर हाम्रो दोमिल्लासम्मको सेक्सनमा चाहिँ ग्राभल स्ट्यान्डर्डमा स्तरोन्नति गर्ने र त्योभन्दा तल यो के अरे कलवापुरदेखि बेलौरी खण्डको 3 किलोमिटर कालोपत्रे गर्ने। अर्को कुरो हाम्रो यतातिरको बङ्क पहरिया दोमिल्ला सडकको चाहिँ यताको हाम्रो 3 किलोमिटर पिच भइसक्यो भने उताको पिच गर्ने लक्ष्य रहेको छ। 1-1.5 किलोमिटर भए पनि पिच गर्ने भन्ने लक्ष्य रहेको छ।
यो स्थानीयहरूले यो कार्यालयले कारवाही नै गरेन ठेकदारलाई, यो कामै गर्दैन, यो पैसा भएको निकाल्नको लागि चाहिँ अलिअलि देखाइराखेका हुन् भन्ने छ।
अब सार्वजनिक खरिद 13 संशोधन नियमावली बमोजिम उहाँको म्याद भएको हो। अब हामीले हाम्रो कार्यालयबाट गर्ने काम चाहिँ पत्राचार गर्ने काम अनि नियमित रूपमा ताकेता गर्ने काम चाहिँ भइरहेको छ। अब काम गराउन प्रयास चाहिँ गरिएछ। अब काम उहाँको नभएको पक्कै पनि हो। यो के अरे स्थानीय आक्रोश हुनु पनि स्वाभाविक छ। हामीले हाम्रो लेभलबाट गर्ने काम चाहिँ गरिरहेकै अवस्था हो।
योपालि काम भएन भने केही कारवाहीको प्रक्रिया या तपाईँहरूको तर्फबाट केही थप पहलहरू हुन्छ?
हामी काम गराउने प्रयासमा चाहिँ छौँ, गराउँछौँ भन्ने हो। कारवाही चाहिँ अब कारवाही केलाई भन्ने, पोजिटिभ कि नेगेटिभ? अब हामीले हाम्रोबाट लेख्ने पत्राचारहरूको काम चाहिँ सधैँ भइरहेको छ, फेरि पनि भइ नै रहन्छ। अब यो ठेक्का टर्मिनेटलाई नै कारवाही भन्ने हो भने त्यो चाहिँ गर्न सकिने अवस्था चाहिँ छैन।
ए, ठेक्का तोड्न सकिने अवस्था छैन, तर काम गर्नुको लागि तपाईँहरू निरन्तर लागिरहनु भएको छ।
हजुर।
यो ठेक्का तोड्ने भन्ने अब कानुनी समस्या हो कि के चाहिँ हो?
ठेक्का तोड्नका लागि कानुनी जटिलता हजुर। सार्वजनिक खरिद नियमावली बमोजिम ठेक्का तोड्न चाहिँ नसकिने अवस्था, उहाँको म्याद भएकै अवस्था, हरेक कुरा भएको हुनाले त्यो ठेक्का तोड्न चाहिँ सकिँदैन।
ए, समयका लागि सरलाई धन्यवाद छ।